यहाँ मैले नम्बर अहिले राखेको छुइनँ, तर तपाईँहरू राख्न सक्नुहुन्छ। म अहिले यस्तो डमी नम्बर हालिदिरहेको छु 10वटा।
अलिकति मिलेको छैन सर, ब्याकग्राउन्ड नभए पनि नचाहिँदैन भन्ने भएको छ होइन?
हुन्छ, यो अब यसको लागि यो त मिलाउन सकिन्छ। म जस्ट अब अरू अरू पनि पार्ट सिकाउनु छ, त्यही कारण हो वर्कसप बढी लङ नभइहालोस्, त्यसैले म जस्तै स्क्रिप्ट आफूले मिलाउनुपर्छ। अब यसमा एआई त जसरी पनि अब के तपाईँले थाहा छ, एआई नबुझे मानिसहरू 2-3 वर्षमै पछाडि पर्न सक्छ। नेपालमा धेरै मानिसहरू भन्छन् एआई गाह्रो छ, कोडिङ आउनुपर्छ, विदेशका लागि मात्र हो, तर यो सबै गलत हो। आज एआई प्रयोग गरेर विद्यार्थी, फ्रिलान्सर, बिजनेस ओनर, जब सिकर सबैले कमाइ बढाइरहेको छन्। त्यसैले हामीले लागेको छौँ एआई प्र्याक्टिकल कोर्स नेपालीमा। अब यहाँ जे हाम्रो टाइटल हुन्छ त्यो हामी राख्छौँ। यो कोर्समा तपाईँ सिक्नुहुन्छ च्याट जिपिटी, एआई टुल्स, काम छिटो गर्ने तरिका, पैसा कमाउने रियल युजेस केस। अब यसमा के छ, धेरै एआई टुलमा यो इङ्ग्लिस वर्ड छ नि, त्यो सपोर्ट गर्दैन। नेपाली भइसक्यो भने पुरै नेपाली नै हुनु पर्यो। म फर इक्जाम्पल एउटा गरेर नै अहिले बताइदिरहेको छु। यो स्क्रिप्टमा टाइम जति दिनुहुन्छ त्यति नै राम्रो हुन्छ। अब म बढी टाइम दिन खोजिरहेको छैन। अब म आउँछु। यो तपाईँहरूले गुगल एआई स्टुडियो कतिजना सुन्नुभएछ? यहाँ सर्च गर्नुहोला गुगल एआई स्टुडियो र लगइन गरेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ अडियोको अप्सन छ। म यहाँ अडियोमा क्लिक गर्छु। अनि यहाँ प्रो प्रिभ्यू टिटिएस दुवै काम गर्छ। म फर्स्टमा यो युज गर्छु। अब यहाँ तपाईँले डबल अडियो बनाउनु छ पोडकास्ट जस्तो, एकजना गर्ल एकजना बोय भने यहाँबाट बनाउन सक्नुहुन्छ। अहिलेको लागि मलाई सिङ्गल चाहियो भने म यहाँ सिङ्गलमा क्लिक गर्छु र यहाँ यो पेस्ट गर्छु स्क्रिप्ट। स्क्रिप्टमा भने नि तपाईँ जति टाइम लगाउनुहुन्छ, जति रिसर्च गरेर गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ। अहिले म जस्ट अलिअलि मिलाएर यहाँ हालिदिएको छु। अनि यहाँ यो टोन हो, कस्तो टोनमा चाहियो तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। जस्तै म यहाँ च्याट जिपिटीले गएर पनि यहाँ लेखाउन सक्छु। च्याट जिपिटीले कस्तो लेखेर दिइरहेको छ। म यति कपी गरेँ, यसलाई यो नेपालीमा मतलब दिएछ, त्यसले इङ्ग्लिसमा पनि गर्न सकिन्छ। यति पार्ट राखे पनि हुन्छ, नराखे पनि काम गर्छ, तर राख्दाखेरि अलि राम्रो आउँछ। यहाँबाट टोनहरू चुज गर्न सक्नुहुन्छ, कुन टोनमा चाहियो। एउटा एउटा म प्ले गरेर पनि चेक गर्न सक्नुहुन्छ। अहिले मेरो इको आउँछ, त्यही कारण म यहाँ प्ले गरिरहेको छैन। म एउटा यो अटो टोन छ नि, यो राम्रो हुन्छ, म यही युज गर्छु। म यहाँ क्लिक गर्छु र यहाँ रन कन्ट्रोल छ, यहाँ क्लिक गरिदिन्छु। म थ्योरीभन्दा बढी प्र्याक्टिकल नै गराउँछु, जे हुन्छ एकदम लाइभ नै गर्छु। एउटा अझ छ, म उसमा पनि गएर सेम स्क्रिप्ट हालिदिइरहेको छु। यो टुलहरू तपाईँ नोट गरेर राख्न सक्नुहुन्छ। यो क्लिपच्याम्प हो।
एउटा तपाईँहरूलाई फेरि इन्फर्म पनि गरिदिइहालेँ, यो सबै रेकर्डेड छ है। तपाईँहरूले चाहिँ साइबोलेक्स एकाडेमीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हामी एज it is राख्छौँ यो चाहिँ विदाउट एडिटिङ। Thank you.
यो क्लिपच्याम्प टुल आयो, क्लिपच्याम्प टुलमा आएर यो कन्टिन्यू विथ गुगल अथवा जुनले लगइन गर्नु छ लगइन गर्नु होला। म अहिलेको लागि यहीँबाट सर्टकटमा लगइन गर्छु। यो माइक्रोसफ्टबाट भन्दैछ गर्नको लागि, म अर्को हेरिरहेको छु एकैछिन।
यो अकाउन्टमा केही समस्या भएछ। यो अडियो बनेर आइसकेछ, म तपाईँले एकचोटि प्ले गर्दैछु, अलिअलि इको आउन सक्छ।
एआई नबुझ्ने मानिसहरू 2-3 वर्षमै पछाडि पर्न सक्छन्। नेपालमा धेरै मानिसहरू भन्छन् एआई गाह्रो छ, कोडिङ आउनुपर्छ, यो विदेशका लागि मात्र हो, तर यो सबै गलत हो। आज एआई प्रयोग गरेर विद्यार्थी, फ्रिलान्सर, बिजनेस ओनर।
ल, इको अलि आइरहेको होला, माइक मेरो पिसीमा नभएर मोबाइलबाट म बोल्दैछु। ल, यो यहाँबाट यो भिडियो भोइस राम्रो भयो भने म यहाँबाट गएर डाउनलोड पनि गर्न सक्छु। अनि होइन राम्रो भएन, कुनै कुनै पार्टमा स्किपै गरिदिएछ अथवा प्रोनाउन्सिएसन राम्रोसँग गरेको छैन भने फेरि म यो रन कन्ट्रोलमा के गर्छु भने फेरि आउँछ। यदि मलाई अब दुईजनाको भोइस चाहियो पोडकास्ट जस्तो भने म यो मल्टी स्पिकरमा क्लिक गर्छु र एकजनाको लागि स्क्रिप्ट म यहाँ हाल्छु र एकजनाको लागि यहाँ हाल्छु र फेरि यहाँ रन कन्ट्रोलमा क्लिक गर्दाखेरि त्यहाँबाट आइहाल्छ। यहाँ म पनि टोनमा चुज गर्न सक्छु।
सर यो लिङ्क सेयर गरिदिनु न है।
यो हुन्छ, म सेयर गरिदिइरहेको छु यसमा।
सेयर गरिदिनुहोस्।
यहाँ इङ्ग्लिस नेपाली भोइस हाल्दा हुन्छ, एकदम पर्फेक्ट भोइस आउँछ। यो क्लिप च्याम्पबाट हुन्छ, तर यो मलाई लगआउट नै गरिदियो, माइक्रोसफ्टबाट भनिरहेको छ गर्नको लागि। अब त्यो बनाउन अलिक टाइमै लाग्छ, तर यहाँबाट पनि हुन्छ। ल, अब स्क्रिप्ट मैले बताइदियो, कन्टेन्ट बताइदियो, अब आइडिया पनि मैले त्यही भन्यो। अब हाम्रो बिजनेसको लागि कुनै आइडिया चाहियो भने कसरी गर्ने भनेर प्रोम्प्टमा हामी जे चाहियो हामी पहिला नै भन्नुपर्छ। Act as a digital marketer, act as a gym trainer, act as a doctor, जे चाहियो त्यही अनुसार हामीले भन्नुपर्छ उसलाई। त्यसपछि अब टेक्स्ट टु इमेज कसरी बनाउने, कतिवटा अब तपाईँहरूले कतिवटा टुल थाहा छ एकदम फ्रीमा बनाउने र पेड टुल त पर्दैन, फ्रीमा बनाउने टुल तपाईँहरूले कतिवटा थाहा छ एकचोटि मलाई म्यासेजमा छोड्नु त। त्यसपछि जुन टुल थाहा छ म त्यो बाहेक नत्र अरू पनि बताउन सक्छु, जो अनि थाहा छैन भने म सबै कभर गर्छु। टेक्स्ट टु इमेज बनाउने टुलहरू तपाईँले थाहा छ भने एकचोटि टेक्स्ट टु इमेज, कुनै पनि टेक्स्टले इमेजमा बदल्ने कुनै टुल्स एआई थाहा छ भने एकचोटि म्यासेजमा छोड्दा हुन्छ। ल, म तपाईँले एकैचोटि 3-4वटा टुलमा गएर सेम प्रम्प्ट हाल्छु र सबैमा हामी कम्पेयर गर्ने कुन टुल राम्रो इमेज बनाएछ भनेर। ल, च्याट जिपिटीबाट म कुनै एउटा प्रम्प्ट लेखाउँछु टुलको लागि। तपाईँहरू यो प्रम्प्ट हिन्दी, इङ्ग्लिस, नेपाली जुन ल्याङ्ग्वेजमा पनि दिँदा हुन्छ, तर उसले भनेपछि इङ्ग्लिसमा नै गरिदिन्छ। अब हुनसक्छ कहिलेकाहीँ इङ्ग्लिसमा हामीले गाह्रो हुन्छ, कुनै वर्ड भन्न आउँदैन भने हामी नेपालीमा हिन्दीमा पनि दिन सक्छौँ र उसले त्यसले इङ्ग्लिसमा बनाएर दिइदिन्छ।
सर यो प्रम्प्ट लेखिसकेपछि के गर्नुपर्ने हो गुगल एआई स्टुडियोमा चाहिँ?
यो प्रम्प्ट यहाँ हालेपछि यहाँ कन्ट्रोल र रनको अप्सन छ नि, यहाँ थिच्ने बित्तिकै यहाँ प्रोसेस हुन्छ र यहाँबाट अलरेडी डाउनलोड गरेको नि यहाँ।
के तपाईलाई थाहा छ एआई नबुझ्ने मानिसहरू 2-3 वर्षमै पछाडि पर्न।
रन कन्ट्रोलमा गएर प्याक गर्नुपर्ने।
यहाँ धेरै टोनहरू छ, तपाईँ एउटा एउटा एक्सप्लोर गर्न सक्नुहुन्छ।
यो मैले फेरि भनिहालेँ, यो सबै रेकर्डेड छ। तपाईँहरूले चाहिँ त्यही साइबोलेक्स एकाडेमी भनेर सर्च गर्नु भने त्यहाँ युट्युब च्यानलमा हामीले जस्तो छ त्यस्तै अपलोड गर्छौँ, तपाईँहरूले रिपिटेडली हेर्न सक्नुहुन्छ है। किनकि यो हाम्रो फेरि सर्ट टाइम भएको हुनाले चाहिँ सबैजनालाई चाहिँ फेरि मिलेरै टाइम जानुपर्ने हुन्छ, त्यही भएर। हुन्छ सर, हजुरले गर्दै गर्नु। ओके
हुन्छ सर।
यहाँ male female A to Z voice छ, तपाईँ एउटा एउटा क्लिक गरेर अब जस्तै मैले यहाँ सबै चेक गरेर नै अटो टुन राखेको छु। कुनै कुनै बेलामा अरू अरू पनि युज गर्छु, जुन अब बाहिरको क्लाइन्टको लागि गर्नु पर्यो भोइसहरू इङ्ग्लिसमा भने म चुज गर्छु कुन गर्ने, अनि त्यहाँबाट गर्छु। अनि म कुन पार्टमा टेक्स्ट टु इमेजमा थियो, जस्तै अब मलाई कुनै इमेज बनाउनु छ भने म कसरी अब प्रम्प्ट जुन ल्याङ्ग्वेजमा पनि लेख्दा हुन्छ, बस बुझाउनु पर्यो।
मैले एकदम बेसिक नै हालेको छु यो। अब तपाईँ जति यसमा डिटेल राख्नुहुन्छ त्यति नै यही राम्रो दिन्छ। अब त्यसको लागि फुटरमा नम्बर, लोकेसन के के राख्नु त्यहाँ राख्न सक्नुहुन्छ। अहिलेको लागि जस्ट म एउटा free course AI class in Nepali भनेर राखेको छु टाइटल। अनि उसैको लागि मलाई प्रमोसनल इमेज चाहियो भने 1:1 रेसियोमा, यो रेसियो फेसबुक इन्स्टाग्राममा पर्फेक्टली फिट हुन्छ, त्यसको लागि मैले त्यही राखेको छु। अब जस्तै यो मैले प्रोम्प्ट दिइदियो, र यो च्याट जिपिटी पनि बनाइदिन्छ र अरू अरू पनि एआई छ। म सबैमा एउटा एउटा सेम प्रोम्प्ट हाल्छु अनि जुन राम्रो हुन्छ त्यहाँबाट हामी गर्ने। धेरैजना भन्नुभएको थियो जेमिनाईमा के बनायो भने यो यहाँबाट बनायो भने यसले वाटरमार्क पनि पर्दैन अनि एकदम यो फ्री छ, अनलिमिटेड पनि यहाँबाट बनाउन सक्नुहुन्छ। अनि म न्यू प्रोजेक्टमा गयो। क्रिएट इमेजमा मैले गयो, यहाँ न्यानोमा प्रो सिलेक्ट छ, म यहाँ गयो। अब कुन साइजमा चाहियो, पोर्ट्रेट अथवा ल्यान्डस्केप, म ल्यान्डस्केपमा रहन दिइरहेको छु। कतिवटा चाहियो, म 4वटा गरिदियो। अनि यो प्रो मोडल मसँग छ भने म प्रो छु, तर प्रो नभए पनि यहाँबाट अहिले त सबैमा प्रो फ्री नै आइसकेको छ, नहोला भने यो युज गर्दा हुन्छ। अनि म यहाँ पेस्ट गर्छु प्रम्प्ट। ग्रोक पनि बनाउँछ, तर ग्रोकको इमेज मलाई खासै राम्रो लाग्दैन। उसको 4वटा, 5वटा, 8वटा, 10वटा पनि बनाइदिन्छ, तर त्यसको कुनै राम्रो हुँदैन इमेज, त्यसैले म यो युज गर्दैन। तपाईँले लिस्टमा बरु म्यासेजमा छोडिदिन्छु पछि, लिस्टहरू तपाईँ चेक गर्न सक्नुहुन्छ। एआईहरू थुप्रै छ। सोराको च्याट जिपिटीको सोरा पनि छ, तर सोरा अलिक टाइम लगाउँछ, तर पनि उसमा म हालिदिइरहेको छु प्रोम्प्ट। यहाँ साइजहरू सिलेक्ट छ, जस्ट मैले इमेजमा क्लिक गरेँ, इमेज सिलेक्ट छ, यहाँ म पेस्ट गर्छु अनि रन गर्छु। ल यो जेमिनाई बनाएको छ, हेर्नु यहाँ यो वाटरमार्क छोडिदिएछ। मैले जस्ट यति नै कन्टेन्ट हालेको छु, त्यसैले यति नै मात्र छ, तर जति बढी कन्टेन्ट डिटेलमा राख्छु त्यति नै राम्रो हुन्छ। म तपाईँले यो पछि म बताउँछु भिडियोमा, किनकि भिडियोको लागि म अलरेडी प्रोम्प्ट लेखेर नै राखेको छु टाइम सेभ गर्नको लागि। त्यसमा एकदम राम्रो राम्रो रिजल्ट आउँछ। यो मैले अब तत्काल नै बनायो, त्यही कारण अलि जति कम कन्टेन्ट भएकोले यति नै मात्र आएको छ। यो भयो। ल यो हेर्नु, ल्यान्डस्केप मैले राखेको थियो, त्यही कारण अब 1:1 रेसियो राखेको थियो, त्यसको कारण यस्तो भएको छ। तर ल्यान्डस्केपको कारणले अगाडि पछाडि पनि एआई जस्तो यो ग्लोइङ इफेक्ट हालिदिएछ। चार्जिङ पनि मैले हालेको थियो, यहाँ हेर्न सक्नुहुन्छ। यो एकदम सबभन्दा बेटर मलाई यही लाग्यो, फेरि एआई क्लास इन नेपाली। यो बाँकी सबै त अलि नर्मल नर्मल हेरिरहेको छ, तर यो एकदम प्रोफेसनल छ। यसमा झन् म बढी कन्टेन्ट दिएको भए अब यहाँ फुटर लगाउन सकिन्छ, यहाँ लोगो लगाउन सकिन्छ, कन्ट्याक्ट नम्बरहरू हाल्न सकिन्छ। अब जस्तै म अलरेडी एउटा लाइभ इक्जाम्पल के दिँदैछु, म फेसबुकमा गयो, फेसबुक लगइन गर्नुपर्छ होला, पख्नु म उताबाट लिएर आउँदैछु एउटा अकाउन्ट। अथवा यहीँ सर्च गर्दा पनि आउँछ। साइबोलेक्स एकाडेमी मैले सर्च गर्यो, इमेजमा मैले गयो, जस्तै यो इमेज छ, म यसलाई कपी गर्यो, यहाँ च्याट जिपिटीमा आएर पेस्ट गर्छु। र जस्तै हाम्रो भोलि कुनै एउटा पर्व हो, पृथ्वी जयन्ती हो भोलि। म यसको लागि मानुस मलाई अब पोस्ट बनाउनु छ, मसँग अलरेडी पहिलाको पोस्टहरू छ, तर कन्टेन्ट मात्र चेन्ज गर्नु छ भने म के गर्छु एकचोटि हेर्दै गर्नु है। यो सोराको पनि इमेज आइसकेको छ, यो पनि एकचोटि हामी हेर्ने। यो पनि ठिकै ठाक छ, तर गुगलको राम्रो भएन यसको लागि। गुगल अब मान्छेको पिक्चर राम्रो बनाउँछ, तर यो ग्राफिक रिलेटेड खासै उसको राम्रो भएको छैन अहिलेसम्म। यो मैले कपी गरेको थियो, म यहाँ आयो। अब मलाई यो डिजाइनहरू एकदम मलाई सेम लोगो र फुटर सेम चाहियो, जस्ट भित्र कन्टेन्ट फरक चाहियो भने ल म यति लेखेको छु। अब मलाई फुटर र लोगो सेम चाहियो, भित्र कन्टेन्ट र फोटो मलाई मात्र चेन्ज गर्नु छ। म यो इन्टर हान्यो। पहिलाको फोटोमा हेर्न सक्नुहुन्छ विजय दशमीको छ र यो फोटोहरू छ। अब उसमा चेन्ज हुनु पर्यो यो। यो सबै अब जति राम्रो प्रोम्प्ट लेख्नुहुन्छ टाइम लगाएर त्यति नै राम्रो रिजल्ट आउँछ। अब यो जबसम्म बन्दैछ तबसम्म म अर्को पार्टमा जान्छु। अब लोगोहरू बनाउनु पर्यो भने अब मान्नुहोस् मलाई आफ्नो कुनै बिजनेसको लागि लोगो चाहियो। अब अहिले मार्केटमा लोगोको कम्तीमा 2000, 3000, 1000, मिनिमम त 1000 नै लिन्छ एउटा लोगो बनाएको। अनि त्यो यदि तपाईँ आफै बिजनेस ओनर हुनुहुन्छ, कुनै नयाँ बिजनेस खोल्न खोज्नु भएको छ भने आफै लोगो बनाउन सक्नुहुन्छ। म अरू टुलबाट अहिलेको लागि लोगोको प्रोम्प्ट लेखाउँछु, तबसम्म यो च्याट जिपिटी बनाउँदैछ। ल मैले मात्र यति नै राखेको छु। Write a best prompt to create professional logo for my travel business, name Manjushree tour and travel. अब म इन्टर हान्छु। यो साइज अलि लागिरहेको छ, ठुलो गर्दैछ, पहिला जेनेरेट हुन दिनु। मलाई यहाँ लोगो यो प्रोम्प्ट आइसकेको छ। मलाई यो यही म जेमिनाई यो फ्लोबाट बनाउँछु, गुगल फ्लोबाट अलिक फास्ट बन्छ। च्याट जिपिटी पनि बनाउन सक्छ, तर अहिले यो अलरेडी एउटा इमेज बनाउँदैछ, यसको लिमिट लाग्न सक्छ।
ल यहाँ हेर्न सक्नुहुन्छ अहिले साइज बिगारिदिएछ, तर कन्टेन्टहरू मैले भनेअनुसार नै यो कन्टेन्ट राखेछ र यो फोटो लगाइदिएछ। साइज मैले अब यहाँ 1:1 रेसियो भनेको भए गरिदिन्थ्यो। अब म सेम यहाँ अहिले छ कि छैन म हेर्छु एकचोटि इमेज बनाउने। अहिले पनि छ लिमिट, अहिले भएको छैन। म यो लोगो बनाउन यहाँ प्रोम्प्ट हाल्छु। ल यो इन्टर हान्छु। यहाँ हेर्न सक्नुहुन्छ यो बनाइदिएछ। अब राम्रो लाग्यो भने यही लिन सक्नुहुन्छ, नत्र फेरि यहाँ अर्को प्रोम्प्ट पनि दिएछ यसले अप्सन 2 मा। तर च्याटजिपिटी योभन्दा पनि राम्रै लोगो बनाउँछ। ल यहाँ हेर्न सक्नुहुन्छ, मैले भने पनि थियो यो एकदम प्रोफेसनल लोगो हेरिरहेको छ योभन्दा। यो पनि अहिले राम्रै बनाइदिएछ। यो यस्तो चाहियो भने यो लिन सकिन्छ। अब यहाँबाट जस्ट डाउनलोड गर्नु छ भने यहाँ डाउनलोड गर्न सकिन्छ। 1K 2K, 2K मा गर्नु छ भने 2K मा यहाँ हालिदियो। यो अपस्केल भएर आफै डाउनलोड हुन्छ। अनि यो चाहियो भने यहाँ सेभ लेखिरहेको छु, म यहाँ सेभमा क्लिक गर्छु भने डाउनलोड हुन्छ। यो लोगो भयो। अब थम्बनेल पनि सेम उस्तै छ, थम्बनेल पनि बनाउन सक्नुहुन्छ त्यहीँ क्लिक गरेर। अब यो पिपिटी यो एकदम दामी हुन्छ, म तपाईँले यहाँ बताइदिइरहेको छु। टुलहरू धेरै छ, म एउटा टुल यहाँ अहिले बताइदिइरहेको छु, जेन स्पार्क नाम हो। यो टुलमा आउनु होला। अब कलेजहरूमा, स्कुलहरूमा अथवा कुनै प्रोग्राममा हामीले पिपिटी बनाउनु पर्छ, कन्टेन्ट पनि हुन्छ हामीसँग, तर अब डिजाइन गर्ने टाइम हुँदैन अथवा आइडिया नै हुँदैन कसरी डिजाइन गर्ने भने यहाँबाट हामी बनाउन सकिन्छ। अब पहिला लगइन यहाँ हुनु पर्यो। यहाँ म मेरो लगइन छैन, म यहाँ साइन इनमा क्लिक गर्छु। यहाँबाट पनि गर्न सकिन्छ साइन अप साइन। म यहाँ गुगलबाट डाइरेक्ट गर्छु, कन्टिन्यू। यो अहिलेको लागि यो सब म काटिदिइरहेको छु। यो ल यो काट्छु। अब म यो कन्टेन्ट यदि मसँग छ भने म पेस्ट गर्छु, छैन भने म च्याटजिपिटीबाट पनि लाउन सक्छु। यो पनि बनाइदिन्छ, तर म यताबाट लाउँछु, यो अलि राम्रो गर्छ। ल अब तपाईँले जुन टपिक हुन्छ यहाँ टपिक राखेर अनि कति स्लाइडमा चाहियो पिपिटी त्यो स्लाइड यहाँ राख्न सक्नुहुन्छ। अनि त्यसपछि इन्टर हान्नु होला। यो आयो, म यहाँबाट अब यो कपी गर्छु। यहाँसम्म लाएर कपी गर्छु। अनि यो जेन स्पार्क एआईमा आउँछु। यहाँ थुप्रै टुलहरू छ, म यहाँ पिपिटीमा मात्र बुझाउँछु। यो एआई स्लाइड छ, म यहाँ क्लिक गर्छु। ल अब यहाँबाट कुन डिजाइनमा चाहियो त्यो डिजाइन चुज गर्न सक्नुहुन्छ। अब म जस्तै यहीँ डिजाइन चुज गरिदिरहेको छु, यहाँ एप्लाईमा क्लिक गर्छु। ल यहाँ अप्लाई भइसकेको छ, यहाँ जस्ट पेस्ट गर्छु म कन्टेन्ट आफ्नो, यहाँ इन्टरमा हान्छु। यो केही टाइम लाग्छ, त्यसपछि आफै एउटा यहाँ लिङ्क दिन्छ सेयर गर्ने।
यो कहिलेकाहीँ एकदम इमर्जेन्सीमा छिटो बनाउनु पर्यो पिपिटी भने यहाँबाट बनाउन सकिन्छ, नत्र यदि आफै तपाईँले बनाउनु छ भने तपाईँ क्यानभाबाट पनि बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा पेज रेडी गरिदियो छ। हुन्छ, तबसम्म यो बन्दैछ, तबसम्म म अर्को स्लाइडमा जान्छु। ल, भोइस ओभर पार्ट मैले फर्स्ट टाइममा बताइदियो, त्यो यताको थियो। अब यो एउटा नाराकिट पनि छ, म त्यो पनि अहिले बताइदिइरहेको छु कहाँबाट भोइस गर्न सक्नुहुन्छ। यो पनि एउटा छ, यहाँ नेपाली सपोर्ट गर्छ, तर यसमा लिमिट छ अलि। यहाँबाट अब ल्याङ्ग्वेज चुज गर्नु होला, कुन ल्याङ्ग्वेजमा गर्नु छ भनेर। यहाँ नेपाली छ, म नेपाली क्लिक गर्यो। यो फिमेल र मेल यो दुइटै काम गर्छ, बाँकी यो मैले चेक गरेको पनि छैन। जस्तै फिमेलमा म क्लिक गर्छु, यहाँ स्क्रिप्ट म पेस्ट गर्छु, पहिलाको स्क्रिप्ट मेरो थियो नि, यहाँ छ त्यो स्क्रिप्ट म यहाँ हालिदियो। यो क्रिएट अडियोमा क्लिक गर्छु। यो अलि स्क्रिप्ट ठुलो भयो, यसमा लिमिट छ, त्यही कारण त्यो गुगल एआई स्टुडियो नै बेस्ट छ। अनि एउटा क्लिपच्याम्प छ, सानो पार्ट गर्नु छ भने यहाँबाट हुन सक्छ। ल, सानो भएछ भने यहाँ स्टार्ट भइसक्यो। यो अहिले जेनेरेट नै हुँदैछ। ल, यो भयो।
एआई नबुझ्ने मानिसहरू 2-3 वर्षमै पछाडि पर्न सक्छन्। नेपालमा धेरै मानिसहरू भन्छन् एआई गाह्रो।
यो त्यति राम्रो छैन, यो पहिला अलरेडी पहिलाबाट नै युज भइरहेको छ। यो धेरैजना यही साउन्ड युज गर्नुहुन्छ, यो सिधै थाहा भइहाल्छ एआईबाट बनेछ। तर गुगल एआई स्टुडियो र क्लिपच्याम्पबाट एकदम प्रोफेसनल लाग्छ। ल, यो अहिले पिपिटीवाला हुँदै नै छ, यसमा अलिक टाइम लाग्छ। तबसम्म म अर्को पार्टमा जान्छु। ल, अब मेन हाम्रो एकदम यो मेन पार्ट हो, जस्तै मैले अलरेडी आजै बनाएको छु तपाईँहरूले हेराउनको लागि। अनि यसको प्रम्प्टहरू पनि म हेराउँछु। जस्तै टेक्स्ट भिडियो, अहिले तपाईँहरू इन्स्टाग्राममा धेरै ठाउँमा हेर्नुभएको होला, त्यो हल्कको भिडियोहरू एकदम मिम टाइपको। यहाँ म साउन्ड सुनाइदिन्छु।
अनिल सर, म यताबाट प्ले गरिदिन्छु।
तपाईँहरूले यो भिडियोको स्याम्पल हेर्नु छ भने यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यस्तो भिडियोहरू तपाईँ एकदम मजाले बनाउन सक्नुहुन्छ। म यो बनाएर पनि हेराउँछु, तर फुल भिडियो बनाउँदैन, एउटा सिन मात्र बनाउँछु। त्यसपछि तपाईँ सेम प्रोसेस गरेर बनाउन सक्नुहुन्छ। फर्स्टमा म यही बनाउन बताइदिइरहेको छु। म यो काट्छु, यो च्याट जीपीटीको काम छ, न्यू चार्ट खोल्छु। यसको लागि म यहाँ फ्लो सर्च गर्छु। तपाईँहरूलाई यहाँ सर्च गर्नुलाई फ्री छ, यसमा 100 क्रेडिट पाउनुहुन्छ, 100 क्रेडिट पाउनुहुन्छ फर्स्टमा। त्यो सकेपछि फेरि किन्नुपर्छ। 5वटा जति भिडियो बनाउन सक्नुहुन्छ 100 क्रेडिटमा। अब म न्यू प्रोजेक्टमा जान्छु। अब म टाइम बचाउनको लागि अलरेडी स्क्रिप्ट म यहाँ राखेको छु, तपाईँले म सेयर गरिदिन्छु यही मेसेजमा। जस्तै यो अलिक ठुलो स्क्रिप्ट छ, म यो सबै कपी गर्छु यहाँदेखि तलसम्म। यहाँ ए टु जेड डिटेलमा लेख्नु हामी लेखेछौँ के चाहियो, भिडियोमा के के हुनु पर्यो, म त्यो पढेर पनि हेराइदिन्छु। ल, You are creating a emotional cinematic YouTube shorts. यहाँ मैले ओन्ली नेपाली, यहाँ हिन्दी, इङ्ग्लिस जुन ल्याङ्ग्वेज राख्नुहुन्छ त्यो आउँछ। यहाँ नेपाली भिलेज मैले राखेको छु, जस्तो भिलेज चाहियो, टाउन चाहियो भने टाउन राख्न सक्नुहुन्छ। यहाँ पढेर आफूले हेर्नुपर्छ कुन कुन वर्ड हामी चेन्ज गर्न सकिन्छ, त्यहाँ चेन्ज गरेर। यहाँ पनि मैले नेपाली राखेको छु। अब म यसलाई इन्टर हान्छु। ल यहाँ हेर्न सक्नुहुन्छ यो पिपिटी मेरो आइसकेको छ भनेर। जस्ट म यहाँ सेयरमा क्लिक गर्छु अनि यो एनिमे विथ the link, यहाँबाट म यो कपी गर्छु। यो प्रोजेक्ट सेयरमा यो कपी गर्दाखेरि फेरि आउँदैन, यसको लागि एक्सेस माग्छ। यो कपी गर्दाखेरि जो पनि यो लिङ्क खोल्छ भने खुल्छ जहाँ पनि। म यो लिङ्क कपी गरेको छु, यहाँ खोल्यो भने यहाँ हेर्न सक्नुहुन्छ पिपिटी आइसकेको छ मेरो भनेर। यहाँ अब त्यो जे जे म टेक्स्ट हाल्छु सेम टु सेम यहाँ आइसकेको छ। त्यहाँ म चेन्ज गरेको भए यहाँ मेरो नाम आउँथ्यो, सब्जेक्टहरू जे जे चेन्ज गरेको हुन्थ्यो त्यहाँ आउँथ्यो। अब यो जस्ट यहाँ प्ले स्लाइडमा क्लिक गरेर प्ले गर्न सक्नुहुन्छ वान बाई वान। पुरै यसले चार्टहरू पनि राखिदिएछ आफूले एकदम कलरमा। ल जस्तै यो हल्कको कहानी आइसक्यो। अब तपाईँले यसमा स्टोरी मिलाउनु छ आफूले पनि मिलाउन सक्नुहुन्छ। जस्तै यो हुल्क लेखेको छ, मैले हल्क चाहियो भने म यो कपी गरेर यसले आफूले मिलाउँछु। यो कुनै पनि नोटप्याडमा अथवा गुगल डकमा खोल्छु अनि यो अलिक म पढेर यसले मिलाउँछु। यसमा अझ केही थप्नु छ हटाउनु छ भने हटाउन सक्नुहुन्छ। म यो कपी गर्यो, यो गुगल फ्लोको जुन वेबसाइट छ म यहाँ आउँछु। यो क्रिएट इमेजमा अहिले छ, म यहाँ भिडियोमा क्लिक गर्छु अनि टेक्स्ट टु भिडियो छ, म यहाँ पेस्ट गर्छु यो। र सेटिङमा गएर म एकचोटि चेक गर्छु कस्तो साइजमा चाहियो। यो ल्यान्डस्केपमा चाहियो भने ल्यान्डस्केपमा राख्छु। Quantity output per point, outputs per prompt मलाई एउटै मात्र चाहियो। दुईवटा राखेपछि मेरो यहाँ क्रेडिट बढ्छ। अहिले 20 क्रेडिट आउँदैछ, दुईवटा राखेपछि 40 हुन्छ। म एउटै राख्छु र इन्टर हान्छु। अब सेम सिन 2 पनि छ यहाँ। अब यो सबै जोडेर एउटै भिडियो बनाउने हो। जतिवटा सिन चाहियो त्यो सिन लेखेर यहाँ चेन्ज गरेर 3 4 5 6 सम्म आइसकेको छ। अझ बढाउनु छ भने यसले भनेर बढाउन सकिन्छ। अनि ल्याङ्ग्वेजहरू अलिक मिलाउनु पर्छ। यसमा हल्कको ठाउँमा हुल्क लेखेको छ, अलिक पढेर कुनै कुनै वर्ड बिगारिदिन्छ, त्यो मिलाएर त्यसमा हाल्न सकिन्छ। अब कहाँ गयो यो, यहाँ बनिरहेको छ भिडियो, बनेर आउँछ भने हेराउँछु। तबसम्म म यो अहिले धेरै तपाईँ हेर्नुभयो होला डान्सिङवाला भिडियो, कार्टुनको डान्स भिडियो, म त्यो पनि हेराइदिइरहेको छु यहाँ। यो क्लिङ एआईबाट बनेछ। यसमा आधी घन्टाभन्दा बढी नै प्रोसेस लाग्छ, त्यही कारण म यो नाम बताइदियो तपाईँलाई, पछि यसलाई कभर गर्छु, बनाएर नै हेराउँछु। अनि यो भाइरल भिडियो पनि तपाईँ हेर्नुभएको होला, यो पनि म अहिले बनाएर हेराउँछु। यस्तो यस्तो मोमो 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 आफैले खाइरहेको होला, अरेन्ज अरेन्ज नै खान्छ, त्यस्तै टाइपको बनाउन सकिन्छ। म त्यो पनि यहाँ हेराउँछु। एकचोटि पहिला यो कम्प्लिट भइहालोस्। ल यो कम्प्लिट भयो। म यसलाई प्ले गरेर पनि पहिला डाउनलोड गरिदिइरहेको छु। यो मेरो माइकको मात्रै कारणले इको आउँदैछ, तर यो साउन्ड एकदम राम्रो छ। अब जतिवटा सिन छ फेरि म यहाँ हाल्छु टेक्स्ट अनि पेस्ट गर्छु। यहाँबाट डाउनलोडमा जान्छु अनि डाउनलोड यो अपस्केल यो वाला डाउनलोड गर्छु, एकदम फुल एचडीमा यहाँबाट आउँछ। अलिक टाइम लाग्छ, यो प्रोसेस हुन्छ र आफै डाउनलोड हुन्छ। अब जतिवटा सिन चाहियो म यहाँबाट कपी गरिरहन्छु, यो स्क्रिप्टहरू चेन्ज गर्छु र त्यहाँ पेस्ट गर्छु भने त्यहाँ भिडियो बनेर आउँछ।
जस्तै मैले मोमोवाला भनेको थियो, यो मोमोवाला कसरी बन्छ भने त्यसको लागि म यहाँ गुगल फ्लोमा आउँछु, यो इमेजमा जान्छु र यहाँ यो प्रोम्प्टमा पेस्ट गर्छु। यो जे हुन्छ, अब जे राख्नु छ यहाँ मोमो, ओरेन्ज जे राख्नुहुन्छ त्यहाँ टेक्स्टको नाम राख्न सक्नुहुन्छ। म जस्तै यहाँ एक राखिदिइरहेको छु, यहाँ पनि म एक राखिदिइरहेको छु। यो साइज म यो पोर्ट्रेट गर्छु र इन्टर हान्छु। यहाँ त्यो भिडियो डाउनलोड भइसकेको छ फुल एचडीमा। मलाई फर्स्टमा यहाँ इमेज बनाउनु थियो, यो भिडियो नै बन्न थाल्यो, यो मलाई चाहिएन। म यहाँबाट टेक्स्ट टु इमेज गर्छु, त्यो प्रोम्प्ट हाल्छु, यहाँ एक सर्च गर्छु। इमेज बनाएर अनि यसले भिडियोमा कन्भर्ट गर्छु। त्यो भिडियो नै बन्न थालेको थियो। यहाँ दुईटा इमेज बनिरहेको छ, जुन राम्रो लाग्छ त्यही इमेज हामी युज गर्छौँ। अब भिडियो बनाउनको लागि यहाँ पनि एउटा प्रोम्प्ट छ, यो म प्रोम्प्ट कपी गर्छु। अब जस्तै मलाई यो ठिक लागिरहेको छ भने म यो यहाँ क्लिक गर्छु अनि डाउनलोडमा क्लिक गर्छु। अब डाउनलोड भइसक्यो, म यहाँ एक्जिटमा क्लिक गर्छु। अब भिडियोमा जान्छु। अब यहाँ फ्रेम टु भिडियोमा क्लिक गर्छु र यहाँ यो इमेज डाउनलोड भएको म पेस्ट गर्छु, यहाँ अपलोड गर्छु। यहाँबाट साइज यदि ल्यान्डस्केपमा छ भने ल्यान्डस्केपमा गर्न सकिन्छ, यदि पोर्ट्रेटमा छ भने पोर्ट्रेटमा गर्न सकिन्छ। म यहाँ क्रप एन्ड सेभ गर्छु र अहिले मैले भर्खर एउटा प्रोम्प्ट कपी गरेछु। र यहाँ म इन्टर हान्छु। यो अलि बोरिङ बोरिङ लागिरहेको होला मलाई थाहा छ, किनकि अब यो प्र्याक्टिकल नै गरेर हेर्दैछु, त्यो पनि एकै दिनमा पुरै टुलहरू। यसमा एउटा एउटा टुल हामी डिपलीमा सिक्नुपर्छ, हरेक टुलको छुट्टै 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 काम हुन्छ। यसैको भित्र धेरै कुराहरू छ, यसमा भिडियो, इमेज, रिलहरू, धेरै लोगो, एनिमेसन, थुप्रै कुराहरू बनाउन मिल्छ। तर हामी अब टाइम कम भएकोले हरेक टुल अलिअलि अलिअलि एक्सप्लोर गर्दैछौँ। क्यानभामा पनि धेरै छ अहिले एआईहरू। यहाँबाट पनि धेरै बेला क्यानभा काम गर्छ। म एट the rate हान्छु अनि क्यानभा सर्च गर्छु, तर कनेक्ट हुनु पर्यो मलाई यो क्यानभा एपबाट। म यहाँ एप्समा जान्छु। यहाँबाट डाइरेक्ट डिजाइन गर्न मिल्छ। यो क्यानभा भ्यूमा म क्लिक गर्छु र कनेक्टमा क्लिक गर्छु, कन्टिन्यू। यो अलाउ गर्छु। यहाँ सक्सेसफुल भइसक्यो। अब कुनै मलाई यहाँबाट केही बनाउनु छ, डाइरेक्ट त्यो क्यानभामा मलाई यो बनाइदिन्छ र म एडिट पनि गर्न सक्छु। त्यो अघिको लागि म यहीँ पिपिटी कपी गर्दैछु अनि यसले क्यानभामा अब म बनाउँछु यहीँबाट डाइरेक्ट। धेरै टाइम क्यानभा यो कनेक्ट हुन सक्दैन, भन्छ कि प्रो अकाउन्ट चाहियो, त्यसको तपाईँसँग एडमिन प्यानल हुनु पर्यो, नत्र ओरिजिनल प्रो हुनु पर्यो, अनि गएर बन्छ। यो एजुकेसनवाला हुन्छ नि जुन 100 रुपियाँमा पाउँछ एक सालको लाइफ टाइमको, त्यसमा बन्दैन होला, त्यसको ओरिजिनल चाहियो। ल यहाँ हेर्न सक्नुहुन्छ त्यो भिडियो बनिसकेछ। यस्तो भिडियो धेरै आजकल भाइरल भइरहेको छ फेसबुकहरूमा, इन्स्टामा, टिकटकमा। तपाईँहरू यस्तै अब हरेक प्रोडक्टको हरेक फुडको यहाँ राखेर बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बनाइदिएछ यसले। म यहाँ क्लिक गरेर हेर्छु। यो ओपन इन क्यानभा गर्छु। ल अब मलाई यसको हरेक पार्ट इच टेक्स्टहरू इमेजहरू एडिट गर्न मिल्छ। मलाई कुनै चेन्ज गर्नु पर्यो भने यहाँ मजाले म गर्न सक्छु। अरू अरू टुलमा जस्तै जेनस्पार्क थियो, उसमा हाल्दाखेरि मेड विथ जेनस्पार्क एउटा गामा टुल छ, त्यहाँबाट पनि बन्छ पिपिटीहरू, तर त्यहाँ लेखिदिन्छ made with Gamma, made with Genspark, watermark दिन्छ, तर यसमा थाहा पनि हुँदैन कसले बनाएछ भनेर। अब यो त क्यानभाबाट बन्छ, म्यानुअली बनाएछ अथवा टेम्प्लेट युज गरे होला, तर यहाँ एडिट गर्दाखेरि सबै चेन्ज हुन्छ। जस्ट चेन्ज गरेर एनिमेसन हाल्नु छ भने यहाँ ट्रान्जिसनमा गएर कस्तो एनिमेसन चाहियो त्यो सिलेक्ट गरेर अप्लाई अल पेज, अनि म यहाँबाट प्रेजेन्ट पनि गर्न सक्छु। चेन्जहरू गर्नु पर्यो भने यहीँबाट डाइरेक्ट चेन्ज गर्न मिल्छ। ल अब हामी फेरि आफ्नो टपिकमा आउँछौँ। अब यो मैले एकदम बिस्तारै बिस्तारै यसमा आज माइकहरूको पनि प्रब्लम आएको छ, अनि धेरै टुलहरू मैले अब कभर पनि यसमा गर्न भ्याएको छैन र कभर गरे पनि उसको पुरै डिटेलमा सिकाउन पनि भ्याएको छैन। यो मेरो 7 दिनको कोर्स हो, जसमा तपाईँ ए टु जेड पुरै म कसरी म आफ्नो युट्युबमा भिडियो हाल्छु त्यो पनि म सिकाउँछु, स्क्रिप्ट कसरी लेख्छु, जिके भिडियो कसरी बनाउँछु त्यो पनि क्यानभाबाट अटोमेटिकली बन्छ। म कोर्सको सिलेबस एकचोटि तपाईँले हेराइदिइरहेको छु। यहाँ फर्स्ट दिनमा तपाईँ के के सिक्नुहुन्छ, च्याट जिपिटी एकदम प्रो लेभलमा युज कसरी गर्ने, त्यहाँबाट image, logo, content, script, hashtag, caption, Facebook युट्युबको लागि टाइटल, डिस्क्रिप्सन, ट्याग्स कसरी लेख्ने भनेर ए टु जेड सिक्नुहुन्छ। सोसियल मिडियामा कसरी पोस्ट गर्ने, क्याप्सन कसरी लेख्ने, युट्युबको लागि स्क्रिप्ट कसरी लेख्ने, अनि एउटा प्रोम्प्ट लाइब्रेरी पनि बनाउन म सिकाउँछु। फर्स्ट दिनमा अझ अझ टुल पनि म कभर गर्छु। तपाईँले पनि हुन्छ कि मलाई यो सिक्नु थियो भने म त्यो पनि टुल त्यसमा युज गर्छु। यो एआई टेक्स्ट टु इमेज म सिकाउँछु एकदम डिपलीमा। अहिले धेरै टुलहरू आइसकेको छ। अहिले त जस्ट मैले च्याट जिपिटी, जेमिनाई भनेको छु, तर अहिले सी ड्रिम छ, चाइनाको धेरै वान टू छ भिडियो बनाउनको लागि, थुप्रै एआई टुल्सहरू छ, लियोनार्डो छ, विस्क छ गुगलको, त्यो मैले कभर गर्न सकेको छैन। त्यो म डिटेलमा एकदम एउटा टुलको कम्तीमा 10वटा म बुझाउँछु। जस्तै तपाईँले टेक्स्ट टु इमेज बनाउनु छ भने कम्तीमा 10वटा टुल, अनि एउटा अझ त्यसमा के सिकाउँछु भने कुनै जस्तै यो च्याट जिपिटीमा के हुन्छ, लिमिट लाग्छ कुनै बेला, त्यो लिमिटमा कसरी हटाउने, कसरी अनलिमिटेड त्यसले युज गर्ने। जस्तै यहाँ फ्री लेखिरहेको छ, मलाई बडी इमेज बनाउनु दिँदैन, 4-5वटा दिन्छ, त्यसपछि लिमिट लगाइदिन्छ, त्यसको पनि म सोल्युसन त्यहाँ हेराउँछु।
अनि एकदम प्र्याक्टिकल हुन्छ यो थ्योरी। यसमा आफै तपाईँ हेर्नुभयो, म एकदम प्र्याक्टिकल नै गइरहेको छु। आज अलि माइकहरूको कारणले अलिक भ्याउन पाएन, नत्र म थुप्रै भिडियोहरू हेराउँथ्यो। र एआई भोइसहरू एकदम पुरै पोडकास्ट पनि म गर्छु। पोडकास्ट कसरी बनाउने, अनि एडभर्टाइजिङ भिडियोको लागि कसरी भोइसहरू बनाउने, भोइस क्लोनिङ कसरी गर्ने, मेरो भोइस क्लोन गरेर अथवा कुनै हिरोको भोइस क्लोन गरेर कसरी युज गर्ने, ए टु जेड म एकदम डिटेलमा सिकाउँछु। र डे 4मा टेक्स्ट टु भिडियो पुरै प्रोफेसनल लेभलको एड भिडियोको लागि अथवा आफ्नो युट्युब च्यानलको लागि कसरी बनाउने, भाइरल भिडियो भयो, text to video, image to video. र डे 5मा कार्टुन जस्तो जस्तै हल्कहरू मैले बताएँ नि इक्जाम्पल, त्यसमा पनि अब हल्कभन्दा पनि अरू अरू के ट्रेन्डिङमा चलिरहेको त्यस्तो टल्किङ अवतारको जस्तै भिडियो हेजेन सुन्नुभएको होला तपाईँहरू, त्यस्तो त्यस्तो थुप्रै टुलहरू युज गरेर कस्तो भिडियो बनाउन सकिन्छ, न्युज भिडियोहरू, एनिमेटेड कार्टुन भिडियोहरू पुरै म डिटेलमा सिकाउँछु। र तपाईँले जुन कुरा सिक्नु छ त्यो पनि म त्यसमा इन्क्लुड गर्छु। तपाईँले भन्नुभयो मलाई यो पनि टपिक अलिक सिक्नु थियो, जान्नु थियो भने म त्यो पनि टपिक त्यसमा एड गरिदिन्छु। र लास्टमा एआईबाट म्युजिकहरू कसरी बनाउने, सङहरू कसरी बनाउने, ब्याकग्राउन्ड म्युजिक कसरी बनाउने, त्यो पनि म डे 6मा सिकाउँछु। र लास्टमा सबै जति एआई मैले सिकाएको छु त्यो सुरुदेखि एकचोटि रिकल गरेर अनि सबै युज गरेर एउटा प्रोपर फाइनल भिडियो बनाउँछु र त्यो भिडियो युट्युबमा हालेर त्यसको लागि टाइटल, डिस्क्रिप्सन, ह्यासट्याग, किवर्ड्स कसरी राख्ने त्यो टोटल म सिकाउँछु। यो कोर्स एकदम प्र्याक्टिकल नै हुन्छ, एकदम लाइभ सेयर गरेर। आज अहिले माइकको कारणले यताउति प्रब्लम भएछ भने नेक्स्ट टाइम त्यो कोर्स गराउँदाखेरि त्यो म मिलाउँछु। र यो टुल यदि यो तपाईँ कोर्स लिनुभयो भने तपाईँले क्यानभा प्रो र फिल्मोरा फ्रीमा पाउनुहुन्छ। र यसको ओरिजिनल प्राइस हो यो 4999 यसको फुल प्राइस हो, तर यो हामी अफरमा अहिले 2499 दिइरहेको छु। तर यदि तपाईँले यो राम्रो लाग्यो भने म यसमा पनि एउटा अफर राखेको छु। अहिलेसम्म जो जो यहाँ वेट गर्नुभएछ, जो जो पुरै भिडियो हेर्नुभएछ, उहाँ यदि यो कोर्स लिन चाहनुहुन्छ भने उहाँको लागि मात्र 1999 लाग्छ। अहिले यो 15 मिनटको टाइमभित्र यदि पेमेन्ट गर्नुभयो भने तपाईँलाई मात्र 1999 लाग्छ, जहाँ 7 दिनको कोर्स हुन्छ। 7 दिन एकदम ए टु जेड एआई सिक्नुहुन्छ। यदि तपाईँले फेरि भोलि भन्नुहुन्छ, भोलि पर्सि लेट गर्नुहुन्छ भने तपाईँले 2499 टोटल प्राइस लाग्छ। र टोटल तपाईँले एकदम प्रो लेभलको एआई म सिकाउँछु र कसरी भिडियोमा युज गर्ने ए टु जेड सिकाउँछु। अब तपाईँहरूले कुनै डाउट छ, कुनै क्वेसन सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ, म अहिले यहाँ रिप्लाई दिन सक्छु।
मैले यहाँ जति पनि पार्टिसिपेट हुनुहुन्छ अनिल सरलाई thank you भन्न चाहन्छु है। अहिले चाहिँ हाम्रो अनिल सर चाहिँ यहाँ साइबोलेक्स टेक्नोलोजी प्राइभेट लिमिटेड, म अलिकति हाम्रो कम्पनीको बारेमा पनि तपाईँहरूलाई थोरै सेयर गर्न चाहेँ। हामी चाहिँ खास गरी तपाईँहरूले गुगलमै गएर चाहिँ साइबोलेक्स टेक्नोलोजी भनेर चाहिँ तपाईँहरूले सर्च गर्नुभयो भने पनि देख्नुहुन्छ। नर्मली हामीले चाहिँ अहिले स्पेसल्ली भनेको विभिन्न किसिमका कोर्सहरू, हामी आफै IT company हो, तपाईँहरूले गुगलमा गएर साइबोलेक्स टेक्नोलोजी भनेर सर्च गर्नु भने विभिन्न हामीले वेबसाइट डिजाइन डेभलपमेन्टदेखि डिजिटल मार्केटिङदेखि सम्पूर्ण कुराहरूको कामहरू गर्छौँ। त्यो मध्ये चाहिँ अहिले हामीले चाहिँ नर्मल्ली स्पेसल्ली अब एआई रिलेटेड कोर्सहरू चाहिँ स्टार्टअप गर्ने भन्ने हिसाबले हामीले यो प्लानहरू गरेर चाहिँ अहिले इन्ट्रो लेभलमा फर्स्टमा चाहिँ 7 डेजको प्याकेज गर्थ्यौँ हामी। पछि चाहिँ मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स होइन, एआई भयो, प्रम्प्ट इन्जिनियरिङ एडभान्स कसरी गर्न सकिन्छ, रोबोटिक्सहरूको कुराहरू, त्यो सम्पूर्ण कोर्सहरू चाहिँ हामी बिस्तारै चाहिँ ल्याउँदैछौँ होइन। त्यसको लागि चाहिँ हाम्रो म्यान पावरदेखि सबै कुराहरू चाहिँ हामी रेडी पनि हुनुपर्ने हुन्छ। र त्यही भएर चाहिँ मैले तपाईँहरूलाई अलिकति थोरै स्क्रिन सेयर गरेँ। ओके, तपाईँहरूले स्क्रिन देखिरहनु भएको छ है? नर्मल्ली हाम्रो कम्पनी चाहिँ साइबोलेक्स टेक्नोलोजी प्राइभेट लिमिटेड भनेर चाहिँ ढुङ्गेधारा 16मा छ। तपाईँहरू पर्सनल्ली फिजिकल्ली भिजिट गर्न पनि सक्नुहुन्छ। त्यहाँ चाहिँ नर्मली हाम्रो अफिसको नम्बरहरू पनि रहेको छ। इभन अहिले हामीले नर्मल्ली भनेको तपाईँहरूलाई चाहिँ साइबोलेक्स एकाडेमीबाट चाहिँ तपाईँहरूलाई यो प्रोग्रामहरू चाहिँ सञ्चालन गरिरहेको हो। अब यसमा चाहिँ हामीले विभिन्न किसिमका कोर्सहरू जस्तै डिजिटल मार्केटिङ कोर्सहरू भयो, जस्तै अहिले हामीले माइक्रोसफ्ट एक्सेल, पावर बिआई, डेटा एनालिस्टको कोर्सहरू र अब हाम्रो चाहिँ कन्सेप्ट भनेको एआई मास्टर रिलेटेड कोर्सहरू चाहिँ जुन चाहिँ अनिल सरले नै तपाईँहरूलाई कभरअप गर्दै हुनुहुन्छ। यो कुराहरू चाहिँ हामीले गर्ने भन्ने हिसाबले गरिरहेका छौँ र अब बिस्तारै हामी अर्को कोर्स भनेको यो सँगसँगै चाहिँ हामी तपाईँहरूलाई चाहिँ तपाईँहरूले कोर्स सबैले जोइनै गर्नुपर्छ भन्ने कुराहरू होइन, तपाईँहरू अलरेडी जानिसक्नु भएको छ, जोइन गरिसक्नु भएको छ भने that's fine. तर तपाईँहरूले एआईलाई रिलेटेड लिएर चाहिँ आफ्नो करियर बनाउने सोचमा हुनुहुन्छ, अबको फ्युचर कस्तो बनाउने, कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने त्यस्तो टाइपको सोच बनाइराख्नुहुन्छ भने तपाईँहरूले चाहिँ अहिले 7 डेजको कोर्स जुन चाहिँ स्पेसली सरले नै सिकाउनुहुन्छ र त्यो गरिसकेपछि तपाईँहरूले सिधै लाइभ तपाईँहरूलाई युट्युबमा चाहिँ कसरी बनाउने कुराहरू सिकाइसकेपछि तपाईँहरूले युट्युबमा आफैले युट्युब च्यानल क्रिएट गरेर त्यस्तो टाइपको भिडियोहरू अपलोड गरेर पनि तपाईँहरूले अब कसरी मोनिटाइजेसन गर्ने, के कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ टिप्स एन्ड ट्रिक्स आइडिया लिएर आफूले पनि काम गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ हामीले चाहिँ यो एउटा क्याम्पेनै चलाएको जस्तो चिज हो यो चाहिँ। अनि यसरी चाहिँ हामीले चाहिँ गर्न खोजिरहेको हो। अब यसमा चाहिँ अनिल सरले अहिले काउन्टडाउन गरिराख्नु भएको थियो, त्यो एकचोटि देखाउनु होला। अनि नर्मल्ली चाहिँ हामीले त्यही प्रोग्राम गर्नको लागि नै भनेर चाहिँ अनिल सरले यो चिजहरू चाहिँ गरिराख्नु। यसमा तपाईँहरूलाई नर्मल्ली अहिले हामीले चाहिँ एआई मास्टरीको कुराहरू हो, तर अरू यो पार्ट बाहेक अरू कोर्सहरूमा चाहिँ हामीले नर्मल्ली चाहिँ के गरिरहेछौँ भने चाहे तपाईँले डिजिटल मार्केटिङ कोर्सै गर्नुहोस् त्यो 3 महिनाको हुन्छ, भिडियो एडिटिङै गर्नुहोस् 3 महिनाको हुन्छ, ग्राफिक डिजाइनै गर्नुहोस् 3 महिनाको हुन्छ र त्यसमा तपाईँहरूलाई हामीले प्र्याक्टिकल बेस्ड ट्रेनिङ, इन्टर्नसिप र जब प्लेसमेन्ट चाहिँ यसरी चाहिँ हामीले सपोर्ट गर्छौँ त्यो पार्ट चाहिँ। तर यो अहिले हामीले गरिरहेको यो 7 डेजको वर्कसप, अनिल सर त्यो हजुरले देखाइरहनु भएको सेयर गर्नुहोस् न, त्यो काउन्टडाउन गरिरहेको पार्टहरू चाहिँ। अनि यसमा चाहिँ नर्मली हामीले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ यो कोर्सहरूबाट चाहिँ स्पेसल्ली चाहिँ अब एआईबाट चाहिँ कसरी कामहरू गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ एउटा सबैमा अवेरनेस पनि जगाउँ भन्ने हिसाबले एउटा सानो वर्कसप गरेको हो। र यदि तपाईँहरूलाई यो वर्कसप मन परेको छ भने अब सरले यहाँ काउन्टडाउन पनि राख्नु भएको छ र तपाईँहरू यदि जोइन गर्न चाहनुहुन्छ भने सरले यहाँ फ्ल्याट डिस्काउन्ट भनेको 1999 2000 पर्छ। यसमा चाहिँ तपाईँहरूले स्क्रिनसट चाहिँ कम्पलसरी हामीलाई सेन्ड गर्नु होला होइन, ताकि चाहिँ हामीलाई थाहा हुन्छ। अनि त्यसपछि हाम्रो यो चाहिँ 7 डेजको चाहिँ क्लासेस चाहिँ स्टार्ट हुन्छ र यो 7 डेजको क्लास भइसकेपछि तपाईँहरूलाई बेनिफिटको रूपमा चाहिँ के हुन्छ भने हामीले तपाईँहरूलाई युट्युब च्यानलमा चाहिँ तपाईँहरूको अलरेडी छ भने पनि that's fine, छैन भने पनि तपाईँहरूलाई अहिले सरले पनि आफ्नो एउटा नयाँ युट्युब च्यानल जस्तै अनिल इज भनेर पनि देखाउनु भयो होला। त्यसमा पनि भर्खरै उहाँले पनि एउटा युट्युब च्यानलहरू अपलोड गर्नुभएको छ, त्यो टेस्ट गरेर चाहिँ कसरी गर्ने भनेर उहाँको अलरेडी सो मेनी अरू पनि छ र सँगसँगै अहिले साइबरलेक्स एकाडेमीमा पनि बसेर उहाँले as a digital marketing overall plan गर्नुहुन्छ होइन। त्यो भएको हुनाले तपाईँहरूलाई थ्योरी भन्दा नि प्र्याक्टिकल कुरा नै उहाँले सिकाउने हो, त्यो एउटा तपाईँहरूलाई प्लस पोइन्ट भयो। र अर्को भनेको चाहिँ यो कोर्सहरू तपाईँले जोइन गर्न अहिले नै चाहनुहुन्छ भने यो प्राइस उहाँले आफैले, मलाई पनि थाहा थिएन, भर्खरै उहाँले चाहिँ यो राख्नुभएको रहेछ। अनि यदि तपाईँले भोलि गर्नुहुन्छ भने अभियसली हामीले 2500मा जान्छौँ र अरू प्राइसहरू चाहिँ अब यो टाइम एन्ड अगेन अहिले चाहिँ हामीले यो 7 डेजको लागि हो, पछि हामीले अभियसली यसलाई चाहिँ 1 महिनाको होला के होला त्यो पछाडिको कुराहरू चाहिँ रह्यो है। यिनै कुराहरू चाहिँ हो। अरू कुराहरू चाहिँ यदि तपाईँहरूका केही क्वेसनहरू छन्, क्वेरीहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ। र at the end of the भनौँ न यो कोर्स सकिसकेपछि तपाईँहरूले एउटा युट्युब च्यानल भएर खोलेर एज अ कन्टेन्ट क्रिएटर चाहिँ कसरी चाहिँ त्यस्ता टाइपको भाइरल भिडियोहरू, कस्तो टाइपको चाहिँ त्यो भनौँ न ग्राफिक डिजाइन, च्याट जिपिटीलाई कसरी युज गर्ने, कसरी च्याट जिपिटी र क्यानभालाई सरले सिन्क्रोनाइज गर्नुभयो कसरी गर्ने, विभिन्न टुलहरूलाई कसरी गर्न सक्ने, यस्ता कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँले एकमुष्ट प्याकेजमा सिक्नुहुन्छ र तपाईँहरूले एउटा डिजिटल मार्केटरको करियरलाई चाहिँ एज अ भनौँ न युट्युब कन्टेन्ट क्रिएटर हुन्छ अथवा चाहिँ क्रिएटर भएर चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यिनै कुराहरू तपाईँहरूको केही क्वेसन छन् भने तपाईँले राख्न सक्नुहुन्छ है। प्लिज माइक अन गर्नु होला सबैजनाले अनि आफ्ना कुराहरू चाहिँ मजाले राख्नुहोस्। Thank you.
Time चाहिँ कुन बेलामा पढाउनुहुन्छ एक हप्ताको कोर्स?
अनिल सर यसमा तपाईँले नै भन्नु न।
टाइम यही हुन्छ हाम्रो। अब हामी सबैजनाको एकचोटि सजेसन लिन्छु, उहाँले कति बजे भ्याइरहेको छ, तर बेलुकातिर नै टाइम हुन्छ, 7 देखि 8 9 अथवा 8 देखि 9, किनकि यही टाइममा फ्री नै हुनुहुन्छ।
सर, यो आजको भिडियो केही आउँछ सर हामीलाई? अलिक बिचमा जोइन गरियो।
हजुर, यसको रेकर्डेड भिडियो आउँछ युट्युबमा साइबोलेक्स।
हामीलाई इमेल पनि आउँछ होला नि है?
हजुर,
हामीलाई इमेल आउँछ?
इमेल पनि आउँछ र म्यासेज पनि तपाईँको नम्बर फर्महरू भर्नुभएछ भने तपाईँले आउँछ।
इमेल भन्दा पनि तपाईँ अब इमेल हामीलाई अलिकति उ नै हुन्छ, किनकि इमेलमा तपाईँहरूलाई सबैलाई सेन्ड गर्नुभन्दा हाम्रो युट्युब च्यानल छ साइबोलेक्स एकाडेमी भनेर, त्यहाँ हामीले पास्टमा गरेका सम्पूर्ण वर्कसपहरूको पनि छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो आजको पनि जस्ताको त्यस्तै हामीले त्यसमा चाहिँ अपलोड गर्छौँ।
तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब कोर्स यदि जोइन गर्न मन लाग्छ भने तपाईँहरूले 7 डेजको कोर्स छ। यो चाहिँ अब हाम्रो एउटा लिमिटेड टाइमको लागि मात्र हो, हामीले अफर चलाइरहेको। त्यसपछि भनेको अभियसली यहीँ पनि देखिरहनु भएको छ 1900 हाम्रो अहिले यही वर्कसपकै यो काउन्टडाउनको टाइममा हो। त्यसपछि हाम्रो 2500 हुन्छ। त्यसपछि हामी 5000, 7000, 8000 यसरी नै हाम्रो कोर्स प्राइसहरू चाहिँ जुन कोर्सको भोल्युम पनि हामीले बढाउँदै जान्छौँ। पछि हामीले अब भनौँ 3D एनिमेसनदेखि 2D एनिमेसनदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ त्यो अब टाइम एन्ड अगेन हामीले मिलाउँदै त्यो कोर्सको जब क्वान्टिटीको मात्रा बढ्दै जान्छ, भोल्युम बढ्दै जान्छ, त्यो अनुसार हामीले बढाउँदै जाने हो होइन। अनि यो 7 डेजको कोर्समा चाहिँ तपाईँहरूलाई फेरि एकपल्ट मैले रिपिट गरिदिएँ, यसबाट तपाईँहरूले एज अ युट्युब च्यानल चाहिँ क्रिएट गरेर चाहिँ भाइरल भिडियोहरू चाहिँ कसरी गर्न सकिन्छ र कसरी चाहिँ अब भनौँ न कोही मान्छे सगरमाथामा चढेर चाहिँ भिडियोहरू बनाइरहेको जस्तो, अनि घरहरू उडिरहेको जस्तो, अब विभिन्न किसिमका जुन हामीले चाहिँ रेगुलर लाइफमा देख्नुभन्दा डिफ्रेन्ट टाइपको कि जस्तै पोलिटिकल पार्टीहरू पनि कतिपय अब भनौँ न रोपिरहेको जस्तो, खेतहरूमा खनिरहेको जस्तो, त्यस्तो टाइपको हरेक किसिमको अहिले न्युजहरू आइरहेको हुन्छ नि, त्यसमा भिडियोहरू देखिरहनुहुन्छ। त्यो प्रायः अलि अनरियलिस्टिक तर चाहिँ हो कि जस्तो टाइपको हो। यस्ता टाइपको सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूको आफ्नो क्रिएटिभिटीमा पनि भर पर्छ होइन, त्यो कसरी बनाउने के गर्ने भन्ने कुराहरू। तर एटलिस्ट वे के हो त, कसरी बन्छ भन्ने कुराहरू थाहा भएपछि त्यसमा तपाईँहरूले आफ्नो स्मार्ट आइडियाहरू लगाएर गर्ने कुराहरू हो। अब त्यो सम्पूर्ण कुराहरू चाहिँ फेरि कस्तो हुन्छ भने हामीले ठ्याक्कै यसरी नै गर्ने भनेर चाहिँ त्यो देखाइदिन पनि मिल्दैन, कतिपय कन्फ्लिक्टको कुराहरू पनि आउँछ होइन, कहाँबाट चाहिँ यस्तो गर्यो भन्ने कुराहरू हुन्छ। त्यो भएको हुनाले हामीले सकेसम्म चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टरहरू युज गरेर चाहिँ हामीले बनाउँछौँ। त्यो गरिसकेपछि त्यो क्यारेक्टरहरूबाट तपाईँहरूले सिक्न चाहिँ सिक्नुहुन्छ, तिनै कुराहरू सिक्ने हो। त्यो सिकिसकेको कुराहरू अब तपाईँले राइट तरिकाले युज गर्ने कि मिसयुज तरिकाले युज गर्ने, के तरिकाले युज गर्ने, त्यो तपाईँहरूको पर्सनल चोइसको कुरा हो होइन। अनि त्यो भएको हुनाले चाहिँ अब हामीले एज अ चाहिँ digital marketer as a company represent गरिराख्दाखेरि चाहिँ हामीले त्यो तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउने चाहिँ कोसिसहरू गर्छौँ। यिनै कुराहरू भयो। हुन्छ, हजुरहरूका केही क्वेसनहरू छन् भने हजुरहरूले राख्न सक्नुहुन्छ।
सर, यो क्यानभा र फिल्मोरा चाहिँ कति समयको लागि दिनुहुन्छ फ्रीमा?
क्यानभा अब यस्तो छ, क्यानभा त हुन त अनलिमिटेड नै हुन्छ, तर पछि उसको एडमिन प्यानलमा कुनै समस्या आयो भने हामी भन्न सक्दैनौँ। तर त्यो मान्नुहोस् तपाईँले अब 6 महिना पनि चल्न सक्छ, 1 साल पनि चल्न सक्छ। र फिल्मोरा भयो, अब फिल्मोरा त्यो प्रि एक्टिभेटेड भर्जन हो, त्यो लाइफ टाइम नै चल्छ, तर त्यसको अपडेट हुन सक्दैन। विन्डोको लागि फेरि मात्र हो त्यो, म्याकबुकहरूको लागि हुन सक्दैन।
ए।
अनि यो कोर्स चाहिँ बेलुका बेलुका 1 घन्टा मात्र पढाउने हो?
होइन, 1 घन्टा होइन, कोर्स हाम्रो अब 1.5 घन्टा पनि हुनसक्छ कहिले काहीँ। अब कस्तो टाइम गरेछ, अब कुनै टपिक सम्झाउँदै सम्झाउँदै लेट भयो भने 1.5 घन्टा 2 घन्टा पनि हुनसक्छ। यो कोर्स आज मैले एकदम एकदम अलिअलि मैले सम्झाएछु बुझाएछु, तर कोर्स गराउँदाखेरि नि यो त वर्कसप थियो, सबै टुलहरू कभर गर्नु थियो, तर कोर्समा म अझ टुलहरू एउटा टुलको म भने नि 5वटा 10वटा उसको भर्जनहरू निकाल्छु र त्यो सबै बुझाउँछु, त्यो पनि एकदम प्रोसेसमा। अझ कसैले डाउट छ कुनै छ?
अब हामी
हजुर।
होइन कि अब मैले उस गरेँ नि, वर्कसप गरेँ नि, गरिसकेपछि चाहिँ सर्टिफिकेट नै दिनुहुन्छ र हजुरहरूले?
यो कोर्समा सर्टिफिकेट अहिले छैन, हाम्रो अरू अरू कोर्स छ डिजिटल मार्केटिङको, ग्राफिक डिजाइनिङको, त्यो कोर्सहरू जोइन गर्नुहुन्छ भने उसको सर्टिफिकेट पाउन सक्नुहुन्छ। उसको सर्टिफिकेट पाउनुहुन्छ, इन्टर्नसिप पाउनुहुन्छ, जब प्लेसमेन्ट सपोर्ट पाउनुहुन्छ।
यसमा चाहिँ मैले अलिकति एड गरेँ है एउटा कुराहरू चाहिँ। मैले यहाँ ललिता बहिनीलाई मात्र भनेको होइन कि यहाँ अरू सरहरूले पनि सायद सर, भाइ, ब्रदर होइन जे भने पनि सबैजनाले सर्टिफिकेट भनिराख्नु भएको थियो। त्यो म तपाईँहरूलाई चाहिँ एउटा चिज चाहिँ म के भन्छु भने तपाईँहरूसँग मैले यसरी कुरा गरिराख्दाखेरि चाहिँ म अहिले नेपालमा चाहिँ छैन है, म अस्ट्रेलियामा बस्छु। म एज अ साइबोलेक्स टेक्नोलोजीको रिप्रेजेन्ट गर्छु है। अनि हाम्रो अनिल सर पनि उहाँ पनि रिप्रेजेन्ट गर्नुहुन्छ, हामी दुवैजना रिप्रेजेन्ट गर्छौँ साइबोलेक्स टेक्नोलोजीको पार्टमा। र त्यो गरिराख्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा क्लियर कुरा के गर्छु भने तपाईँहरूले ब्याचलरै गर्नुहोस्, मास्टरै गर्नुहोस् होइन, तपाईँहरूको डिग्री भनेको रद्दी बराबर हो। तपाईँहरूलाई भिजा लाउनको लागि चाहिँ छाप हाल्ने चाहिँ एउटा स्ट्यान्ड गर्छ, तर तपाईँहरूसँग स्किल छैन भने, बुझ्नु होला है, स्किल छैन भने तपाईँहरूले सर्टिफिकेट मात्र कलेक्ट गरेर आजको दिनमा जब मार्केटमा गएर चाहिँ जब पाउँछु भन्ने सोच्नुहुन्छ भने तपाईँ एकदम ढुङ्गे युगमा हुनुहुन्छ भन्ने चाहिँ म भनिदिन्छु तपाईँहरूलाई। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले सर्टिफिकेट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई रेकग्नाइज गर्ने चिज हो क्या। र तपाईँलाई त्यो स्किल छ भने नम्बर वान, तपाईँलाई सर्टिफिकेट आवश्यक पनि पर्दैन, तर के हुन्छ भने कम्पनीको चाहिँ एउटा चाहिँ भ्यालु हुन्छ। फर इक्जाम्पल, तपाईँले कुनै टियुबाट डिग्री गरिराख्दा, मैले पनि एउटा मास्टर्स गरेको छु होइन, भ्यालु नहुने भन्न खोजेको होइन, भ्यालु हुन्छ। तर त्यसको चाहिँ के हुन्छ भने त्यो भ्यालु क्रिएट गर्नको लागि चाहिँ तपाईँसँग त्यस्तो स्किल्स हुनुपर्छ जहाँ कि कोही मान्छेले तपाईँलाई इन्टरभ्यूमा प्रश्न गरिराख्दाखेरि you should crack that interview. के भन्न खोजेको कुरा बुझ्नुभयो या भएन है? जस्तै तपाईँहरूले यदि चाहिँ आजको हाम्रो वर्कसपमा आएर चाहिँ तपाईँहरूले त्यो टुलहरूको बारेमा कम्प्लिट जान्नु भएको छ भने तपाईँलाई मजाले बताउन सक्नुहुन्छ, हामीले सर्टिफिकेट दिए पनि त्यसको भ्यालु हुन्छ। तर तपाईँले चाहिँ त्यो बताउनै सक्नु भएन, सर्टिफिकेट हामीले हातमा दियौँ तर त्यो तपाईँले त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ न्याय गर्न सक्नु भएन, अथवा चाहिँ त्यो सर्टिफिकेटले चाहिँ भनेको कुरा के हो भनेर कोही मान्छेलाई जवाफ दिन सक्नु भएन भने त्यो काम छैन। बस यति कुरा हो। त्यो भएको हुनाले चाहिँ हामीले के गर्छौँ भने हामीसँग भएको विद्यार्थीहरूलाई, हामीसँग विभिन्न किसिमको कोर्सहरू छ, त्यसमा हामीले पहिला सुरुमा प्र्याक्टिकल बेस्ड ट्रेनिङ सिकाउँछौँ उहाँहरूलाई। एटलिस्ट ट्रेनिङ सिकेपछि केही न कुराहरू उहाँले जान्नुहुन्छ। त्यसपछि हामीले आज 3 महिना कोर्स हुन्छ प्रायः हाम्रो, अरू digital marketing, graphic design, video editing अरू अरू कोर्सहरू पनि छ, त्यसमा हामीले प्र्याक्टिकल बेस्ड ट्रेनिङ सिकाउँछौँ। त्यसपछि हामी आफैले एज IT company हामीले इन्टर्नसिप पनि प्रोभाइड गर्छौँ र जब प्लेसमेन्टको लागि चाहिँ कहाँ कहाँ जबहरू एप्लाई गर्ने भनेर ल्यान्ड गर्नसम्म सिकाउँछौँ। त्यो भन्नु मतलब हामीले कुनै स्टाफलाई हायर गरेनौँ भने पनि उहाँहरू अरू कम्पनीमा जाँदा पनि एटलिस्ट त्यो सर्टिफिकेटले भ्यालु पनि गर्यो र सँगसँगै काम इन्टर्नसिपमा गरिराख्दाखेरि त्यो आफूलाई देखाउँदाखेरि चाहिँ हो यो मान्छेले एटलिस्ट कम्प्लिट नजाने पनि केही कुरा सिकेको छ भन्ने स्किलफुल हुन्छ क्या। त्यो भएको हुनाले हामीले यो अहिलेको वर्कसपमा के भने तपाईँहरूलाई सर्फेसियल नलेज, यसरी चाहिँ एआईले काम गर्छ, यसरी चाहिँ तपाईँहरूलाई भिडियो चाहिँ बनाउन सक्नुहुन्छ है भनेर नलेज दिएको। अब यो नलेज भनेको तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर हामी 0% पनि हामी एक्सेप्ट गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले के गरेको भने त्यही त्यो एउटा चाहिँ प्र्याक्टिस गराउनको लागि नै 7 डेजको चाहिँ हामीले चाहिँ प्रोग्राम राखेको। त्यो 7 डेजको प्रोग्राममा के हुन्छ भने सरले चाहिँ स्टेप बाई स्टेप जानुहुन्छ होइन। अनि इभन त्यो भिडियोहरू पनि सबै रेकर्डेड हुन्छ, तपाईँहरूले टाइम एन्ड अगेन फ्रिक्वेन्टली पनि हेर्न सक्नुहुन्छ है। अनि त्यो हेरिसकेपछि त्यसमा केही प्रश्नहरू भयो, क्वेसनहरू आयो भने ट्याकल गर्न सक्नुहुन्छ। र लास्टमा हामीले चाहिँ एट the end of त्यो कोर्स सकिसकेपछि तपाईँहरूलाई युट्युब च्यानल बनाएर तपाईँहरूले एटलिस्ट भिडियो अपलोड गर्नु भने चाहिँ त्यो आफैमा तपाईँलाई सर्टिफिकेटभन्दा बढी नै हुन्छ। तर इनकेस चाहिएको खण्डमा भने हामीले त्यो पार्टमा चाहिँ हामीले तपाईँहरूलाई रिप्रेजेन्ट गर्न सक्छौँ, एज अ दिन सक्छौँ। किन भन्दाखेरि तपाईँ हामीलाई पनि कन्फिडेन्ट थाहा छ कि हो हामीले सिकाएको मान्छेले चाहिँ एटलिस्ट केही कुरा जानेको छ र उसले चाहिँ कुनै कम्पनीमा गएर जब एप्लाई गर्दा होस् अथवा कुनै चिज गर्दाखेरि चाहिँ त्यो सर्टिफिकेट देखाउँदाखेरि उसले चाहिँ त्यसलाई चाहिँ भनौँ न एउटा चाहिँ भ्यालु राख्छ भन्ने थाहा भएपछि हामीले प्रोभाइड गर्छौँ त्यो सर्टिफिकेट। त्यो प्रोभाइड फेरि गर्दा चाहिँ हामीले हाम्रो इभन वेबसाइटहरूमा पनि मेन्सन गरेको हुन्छ है। अनि त्यो कुराहरू चाहिँ सबै कुराहरू हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ सर्टिफिकेट सर्टिफिकेट भनेर कलेक्ट गरेर चाहिँ नराख्नुहोस् होइन। बरु तपाईँहरूले स्किल सिक्नुहोस्, बरु युट्युबबाट चाहिँ मैले यो सिकेँ भनेर चाहिँ त्यसलाई चाहिँ एउटा फेसबुकमा हुन्छ, डकुमेन्ट हुन्छ, बनाएर चाहिँ त्यसरीहरू हाल्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। तर सबैको आफ्नो पर्सनल चोइस हुन्छ, के गर्ने कसो गर्ने होइन, it's up to you. यति नै भन्न चाहेँ। र अर्को भनेको चाहिँ तपाईँहरूलाई मैले फेरि एकचोटि भनिहालेँ, सर्टिफिकेट हामीले अभियसली यो 4 डेज 7 डेजको चाहिँ हामीले गर्छौँ नै, तर आजको वर्कसपको चाहिँ हुँदैन, sorry to say that one. But 7 डेजकोमा चाहिँ तपाईँहरूले सिकिसकेपछि चाहिँ हामीले त्यो एउटा भ्यालु राख्ने हिसाबले हामीले तपाईँहरूलाई सर्टिफिकेट पनि प्रोभाइड गर्छौँ त्यो टाइममा चाहिँ। र तपाईँहरूलाई यदि चाहिँ अफिसमै जोइन गरेर अझै फर्दर कुराहरू सिक्न मन छ भने पनि तपाईँहरूले अफिसमा आएर त्यो कोर्स सकिसकेपछि चाहिँ एज अ इन्टर्नसिपको हिसाबले, एज अ प्र्याक्टिस गर्ने हिसाबले त्यो चाहिँ गर्न सक्नुहुन्छ। अझ अथवा एज अ फ्रिलान्सर भएर त्यो टाइपको चाहिँ एउटा अझै इन्हेन्स गर्न चाहन्छु भने पनि गर्न चाहिँ सक्नुहुन्छ।
कहिलेबाट सुरु हुने हो सर?
पाइएन नि। त्यो अघि प्रोम्प्ट युज गर्नुभएको फाइल थियो नि,
हजुर।
यो कहिलेबाट सुरु हुने हो यो?
त्यसको लिङ्क पठाइ।
अनिल सर, यो कहिलेबाट गर्ने हाम्रो प्लान भइरहेछ हजुरको?
अब आज भोलिसम्म हामी एकचोटि प्लान गर्छौँ, कतिजनाले इनरोल गर्नुभयो उहाँको सबै हेरेर छिटै गर्छौँ। पर्सिसम्म, भोलि पर्सिसम्म, म भोलि त अलि भन्दैनौँ, पर्सि, तर पर्सि फिक्स नै हुन्छ।
सर त्यो प्रोम्प्टहरू फेरि पठाइदिनु न, आजको यसो प्र्याक्टिस गरेर राखौँ नि।
अनि एउटा कुरा नि सर,
प्रोम्प्टहरू हुन्छ, म प्रोम्प्टको लिङ्क त
त्यो डकलाई च्याटमा हालिदिनु न।
अनि अनिल सर यो
यो युट्युबमै हुन्छ हाम्रो सबै, यो अपलोडै हुन्छ, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यसको लिङ्कहरू अहिले युट्युबमा पब्लिस गर्ने बेलामा उहाँले यो सबै पनि हालिदिने पनि हुन्छ।
ठिकै छ, उहाँले सेयर पनि गर्नु लागिरहनु भएको छ, तर सेयर सँगसँगै त्यो युट्युबमा हेरिकन तपाईँले सायद थाहा पाउनु पनि मुस्किलै हुन्छ यो।
हेलो अनिल सर।
हजुर हजुर।
यो हजुरले अहिले त्यो काउन्टडाउन राखेर चाहिँ अलिक कट अफ गर्नुभयो होइन फी। अब अहिले हामीले त यसो अहिलेको क्लास हेरेपछि अलिकति विचार गर्दा गर्दै चाहिँ अब त्यो काउन्टडाउन सकियो। यो चाहिँ कमसेकम भोलिसम्म राख्नुपर्ने थियो, राम्रो हुन्थ्यो।
तपाईँहरू छ अहिले आजसम्म म तपाईँहरूले टाइम दिइरहेको, मतलब हुन्छ नि हामी एकचोटि छुट दिइरहेको छु, किनकि तपाईँहरू एकदम वेट गरेर हुन्छ नि बिचबाट जानु भएन, वेट गरेर लास्टसम्म हेर्नुभयो, त्यसको लागि एकदम thank you. र यो टाइमिङ सके पनि हामी तपाईँले अब तपाईँहरू हाम्रो फर्स्ट ब्याच हुनुभएकोले आज रातभरिको लागि 12 बजेसम्म हामी त्यो प्राइस यहीँ रहन्छ 1999। भोलिदेखि तर यही प्राइस लाग्छ। आज यदि कोही चाहनुहुन्छ भने 1999मा लिन सक्नुहुन्छ। यति विश्वास राख्नु, तपाईँहरू एकदम धेरै कुरा सिक्नुहुन्छ। आज वर्कसपमा मैले मेरो माइकको कारणले अलि यता डिस्टर्ब भएको छ, अनि धेरै कुरा म वर्कसपमा पनि बताउन सक्दिनँ। मेरो आफ्नो अर्निङ च्यानलको अर्निङहरू, भिडियो भाइरलहरूको तपाईँहरू आफै गएर एकचोटि चेक गर्न सक्नुहुन्छ। मैले त्यहाँ पनि हेरायो मेरो च्यानल, त्यहाँबाट मैले धेरै कुराहरू त्यहाँ।
अनि अरू दिन पनि फेरि साउन्डको यस्तै प्रब्लम हुने हो कि फेरि?
हजुर हजुर, अरू दिन हुँदैन। आज के छ कि मलाई माइकहरू छ नि, पिसीमा माइक हुँदैन र मोबाइलबाट मैले कन्ट्रोल गरिरहेको छु त्यो।
ए
माइक पनि थियो तर त्यो सपोर्ट गरिरहेको छैन। यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो प्रमोसन गर्नको लागि पनि यो च्यानलमा हालेको छु। यहाँ पनि
गर्न सिक्न चाहनुहुन्छ भने यो वर्कसप जोइन गर्नुहोला, लिङ्क डिस्क्रिप्सन।
यो पुरै कन्टेन्ट मेरो अहिले एआईबाट बनिरहेको छ, त्यो पनि एकदम सर्टकटमा। यो होइन कि सुरुदेखि बनाउने, सबै टेम्प्लेटहरू बनाएर क्यानभामा जस्ट कपी पेस्ट कपी पेस्ट गर्ने हो। यो तपाईँको च्यानलहरू छ, यदि च्यानल बनाउन इच्छा छ भने म त्यसमा पनि सपोर्ट गर्छु। यो लोगो बनाउने, थम्बनेल बनाउने, यस्तो थम्बनेलहरू बनाउने, जस्तै यो अहिले मैले हालेको थिएँ त्यो बेला, यो 50K views छ, यो 26K, यो 13K, यो 1K, यो सब एआईबाट छ। यहाँ साउन्ड सुन्न सक्नुहुन्छ, यो एड पनि आइरहेको छ यहाँ।
नमस्कार साथीहरू, आज हामी बुझ्नेछौँ संसद विघटन।
यो पुरै मोनेटाइज भएको च्यानल हो, यस्तो छैन कि मोनेटाइज भएको छैन। अझ तपाईँले कुनै टुलहरूको बारेमा जान्नु छ भने अहिले सोद्धा हुन्छ। धेरै टुलहरू मैले यहाँ कभर गरेको छैन, किनकि वर्कसपमा फेरि एउटै टुल सिकाउँदै सिकाउँदै पुरै टाइम जान सक्छ।
एकचोटि यो कोर्स कन्टेन्ट चाहिँ भन् देखाइदिनु न है।
कोर्स कन्टेन्ट एकैछिन है।
सर, हामीले यो फ्री टुलबाटै यो गर्न सकिन्छ कि पेडवाला चलाउनु पर्ने हुन्छ?
यस्तो कुनै कुनै पेड, अब त्यही भिओ 3 मात्र एउटा पेड छ, बाँकी सबै फ्री नै छ। अनि बाँकीमा उसमा एउटा ट्रिक पनि बताउँछु। धेरै टुलहरू हुन्छ नि, उसको क्रेडिट दिन्छ, त्यो क्रेडिट कसरी दिने, कसरी अर्को अर्को अकाउन्टबाट लगइन गरेर अकाउन्ट कसरी बनाउने, जसमा हुन्छ नि अब एउटा इमेलबाट मलाई 100 क्रेडिट दियो भने म कहाँबाट लाउँछु 1000 इमेल कि मलाई 1000 इमेल कि मलाई 1000भन्दा बढी क्रेडिट पाओस्। यो सिलेबस हाम्रो भयो। यो एक दिनमा एकदम यो हेर्न मात्र च्याट जिपिटी हेरिरहेको छु, तर यसको भित्रमा धेरै कुरा सिकाउँछु। एक दिनमा नसके पनि यो 2 दिनसम्म कभर हुन्छ। यदि एक दिनमा सकेन, एकदम लङ गयो सिकाउँदै सिकाउँदै अरू पार्टमा हामी छिर्यो, फेरि अर्को सिकाउन थाल्यो भने यो फेरि 2 दिन हुन्छ। तर हामी सक्दो यसले 7 दिनको कोर्स छ, अब 8 दिन 9 दिन भए पनि हामीले केही छैन, तर हामी एकदम फर्स्ट ब्याच भएकोले एकदम हामी आफ्नो बेस्ट नै दिन्छौँ।